रचना।
उता देश रोइरहेको छ, देशले रगतको होली खेलिरहँदा लाग्दैछ अचेल यी होलीका रङ फिक्का बनेका छन्, कठोर बनेका छन्, निर्दयी बनेका छन्। ती रङहरू निधारमा बस्नै मान्दैनन्। ती रङहरूले होली कहिल्यै नआए हुन्थ्यो भन्छन्। होलीसँग रङ रिसाएको छ र रङ होली खेल्न पटक्कै मन पराउँदैन। मलाई अझै सम्झना छ मेरा दौतरीहरू दुनारे हरि पारी भन्ज्याङको वीरबहादुर घरैमाथिको विजयसँग रङ पोत्ने खेल खेल्दा लाग्थ्यो होली सधैँभरि आइदिए हुन्थ्यो र हरेक दिन रङ पोत्दै रमाउन पाए हुन्थ्यो त्यही पाखा र भन्ज्याङमा मेरा दौतरीहरूसँगै। मेरै घरबाट देखिने पारी भन्ज्याङका ती सबै घरहरू रङले पोतिन्थे, खुसी देखिन्थे। ती घरहरूको पनि निधार भइरै होला रङ्गिएका र खुसी भएका। अचेल ती पारी भन्ज्याङका घर रङ्गीन भएका होलान् या नहोलान्, खुसी होलान् कि नहोलान्, रङ पोत्लान् कि नपोत्लान्, यस्तै यस्तै सोध्न मन छ ती पाखाहरूसँग। दुनारे हरि पारी भन्ज्याङको वीरबहादुर रङ पोत्दै विजय उत्सव मनाउने घरै माथिका ती विजयहरू मेरै पाखामा कतै भेटिँदैनन्। रङ पोत्दै रमाउने ती दौतरीहरू अचेल रङ मन पराउँदैनन्। जब छिमेकीले घर भत्काउन खोज्छ, पर्खाल सार्न खोज्छ, त्यही भएर वीरबहादुर र विजयले वर्षौँ भयो रङ नलगाएको र होली नखेलेको। दुनारे हरि पारी भन्ज्याङको वीरबहादुर घरमाथिको विजयसँगै रमाउँदै होली खेल्ने दिन फेरि कहिले आउला, कहिले आउला। धन्यवाद।